रतौली त्यो के रहेछ आकर्षक पुरस्कार हाम्रो जलजला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र बहादुर रवि दाईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले धेरै सहयोग गर्नुभएको छ, क्यामराम्यानमा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा एसपी साउन्डका प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ वरिपरि अलि पर पर बसिदिनु होला, प्राविधिक साथीलाई अप्ठ्यारो हुन सक्छ तारहरू।
दिदीबहिनीहरूले यही ठाउँमा आफ्नो प्रस्तुति गर्न पाउने मौका, जहाँ हाम्रो भगवानको रूपमा बसेर निर्णय गरिराख्नु भएको छ, उहाँलाई म हृदयदेखिबाट र हृदयको फुल चढाउँदै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र दुई हात।
यता बसार फुल समेत अक्षताले पूजा। भवाय च शिवाय च शिवतराय च कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्द्रे भवं भवामि सहितं नमामि। चन्दन अक्षता सबैले पूजा गर्नु। ओम गणनन्त्वा गणपति गो हवान मये निधिनत्वा निधिपति गो हवमये वसुममा हवजानि गर्भदमा नवजाति गर्भदमा। दुलाई दिए आमा आउनु। ओम नमः सम्भवाय च शिवाय च शिवतराय च कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। ओम जयन्ती जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गति मा शिवा दात्री सा सदा नमस्तुते। ओम नमो गौरवण्ड देवाय गौरवण्ड हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमस्ते। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ए छोरी, ल आइज है, सबै दिदीबहिनी ल्याएर जम्मा गरेर रतौली गाउँ है छोरी। हुन्छ आमा, भइहाल्छ नि, म रमाइलो गरिहाल्छु नि। ल दिदीबहिनीहरू सबैले रमाइलो गरिदिनुहोस् है।
खबरदार भन्नु न।
सबैजनाले खबरदार।
के भयो यस्तो? के भगवान?
के भएर अन्त हामीलाई त थाहा नै थिएन नि, थाहा नै थिएन नि, कसैले नि भनेनन्, हामीलाई त थाहा थिएन बालविवाहको लाउँछ भन्ने।
बालविवाहको पक्षपात नगरी न्याय निसाफ छुटाइदेऊ प्रहरी।
सन्देश रतौलीसँगै सन्देश दिएर जानु भएको छ गणेश आमा समूह म्याग्दी। यहाँ बुट्टाले एकदम हँसाउनुहुन्छ, सबै हाँस्ने हो, खाजा ल्याएर खाँदै खाँदै बस्नु होला। एकछिनपछि हामी उहाँसँग नाच्छौँ। अब भने स्टेजमा म आमन्त्रण गर्न चाहन्छु तपाईँ पनि गण्डकी प्रदेश स्तरीय महिला महोत्सव लिएर तपाईँको घर दैलोसम्म पुग्ने प्रयास गर्छ। हामीसँग अतिथिको आसन ग्रहण गर्दै नहुन हार्दिक अनुरोध गर्छु। गण्डकी प्रदेश स्तरीय महिला महोत्सव लिएर तपाईँको घर दैलोसम्म पुग्ने प्रयास गर्छ। हामीसँग अतिथिको आसन ग्रहण गर्दै नहुन हार्दिक अनुरोध गर्छु। एवं रारा गङ्गा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पनि हुनुहुन्छ एवं रारा अटोमोबाइल्सका पालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूबाट पनि हामीलाई ताली बजाउनेलाई धन्यवाद दिँदै प्रोप्राइटर हुनुहुन्छ अब भने क्षेत्री समाज आमा समूहलाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध।
आज यस्तो गण्डकी प्रदेश स्तरीय महिला महोत्सव लगाउनु भएको छ, यो अत्यन्त गर्वको कुरा छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगायत निर्णायक मण्डलमा बस्नुहुने सम्पूर्ण निर्णायकज्यू र आजको यो रत्तौली प्रतियोगिता लगायतको महोत्सवलाई अध्ययन अवलोकन गर्न आउनुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति हामी क्षेत्री समाज म्याग्दीको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दछौँ। हामी उहाँहरूको आज्ञा पालना गर्दै सम्मेलनलाई लम्बाएका छैनौँ। हाम्रो समाजमा धेरै जसो दाइजो प्रथाले, विशेष गरी तराई क्षेत्रमा दाइजो प्रथाले धेरै दिदीबहिनीको चाहिँ ज्यान गइरहेको छ। त्यो ज्यान नजाओस् भनेर हामीले एउटा उदाहरणको रूपमा दाइजोलाई हटाउनुपर्छ भन्ने मार्मिकताको साथ, त्यसको बोलका साथ यहाँ उपस्थित भएका छौँ। यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। धन्यवाद। ल है, ल हाम्रो चाहिँ एकदम उदाहरणीय विवाहमा सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ बिहेको लागि आइयो, हामीलाई बेहुलीको दाइजो चाहिँदैन, हामीलाई सिर्फ एउटा गुणकारी बुहारी भए पुग्छ। दाइजोले घर न खेत बनाइदिन सक्छ माइतीको। त्यसैले हामीले उदाहरणीय विवाह गर्दैछौँ। सम्पूर्ण सहभागी हुँदै बिहेमा सहभागी भइदिनु होला अनि रत्तौलीमा चाहिँ मजाले नाचिदिनुपर्छ है दिदीबहिनीहरू।
दीपाज्योतिदिव्यहो नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं पुण्डरीकाक्ष मङ्गलं गरुडध्वज मङ्गलाय तनोहरि। अब गणेशको पूजा गर्नु है, गणेशको। हरि ओम गणपति, गणेशको पूजा गर्नु। हरि ओम गणेशको पूजा। हरि ओम गणपति गजानन्द हवामहे विरतं जानुजानि मङ्गलं भगवान् शान्ति शान्ति
लागिसक्नुभयो। अब बेलुका अत्यन्तै गुणकारी बुहारी, अत्यन्तै सहनशील, सिङ्गल ज्यान मात्र ल्याएर बुहारी ल्याएर आउँदै हुनुहुन्छ। त्यति बेला हामीलाई यति रमाइलो गर्नुपर्छ कि यो दर्शक यहाँहरू सम्पूर्ण यति धेरै रमाइलो मान्नुहुनेछ। हस् त, ल अब सुरु गरौँ है त रतौली।
बसेर छोरा तिमी जानु है हाँसेर, दाइजो पथा आउनु है नाचेर।
त्यही लगाइदियो हुन्छ, त्यही लगाइदियो।
जस्तो माइती उस्तै हो घर, असल बुहारी बनेर काम गर।
स्याबास।
यो ज्यान मात्र लिएर आएकी छु आमा।
अब दुलाको आमाले भन्छिन्, है दुलाको बुहारीले भनिन् नृत्य आएको छु, गोसैलाई धाक लाउन्न, घरलाई सम्पन्न बनाउँछु भनिसकिन्। अब आमाले के भन्छिन्?
सधैँभरि छोराकै दिनु साथ, सीताराम झैँ जोडी होस् आशीर्वाद।
पनि भन्छिन् आमाले, फेरि पनि भन्छिन्।
दाइजोको घर खेत।
चाहन्छौँ। एकदमै मिठो र दाइजो संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनीका अध्यक्ष कल्पना चापागाईलाई गुलाबको फुल सहित यहाँले प्रेम प्रस्ताव राख्नु भएको छ। आज उहाँको यहाँनिर शुभकामना दिनु। मेरा आदरणीय र सहकर्मी साथीहरू म्याग्दीका, बागलुङका र पर्वतका सहकर्मी पत्रकार साथीहरूमा आभार व्यक्त गर्दै मैले कमल र प्रताप अर्को भाइलाई मैले देखेको छु। अन्य बेला पुर्खे बालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ताली बजा।